नमस्ते सम्पूर्ण दर्शकवृन्द र फेसबुक साथीहरू र सबै ग्रुपहरूलाई र मेरा प्यारा सबभन्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म डाक्टर सुशीला वैद्य, प्रथम लेजर थेरापी विशेषज्ञ नेपालको र श्री क्यान्सर रोग विशेषज्ञ। तर म एउटा चाहिँ नेपालकै प्रथम लेजर थेरापी विशेषज्ञ भएको नाताले चाहिँ आज एउटा चाहिँ यस मार्फत लाइभमै मैले पटक पटक दिएको छु, तर यो स्वास्थ्य महिला स्वास्थ्यको थ्रु चाहिँ आज लाइभमा गइरहेको छु भने। र यो के हो त यो लेजर थेरापी भनेर भन्दाखेरि कुनै पनि थेरापी शब्द जोडिने बित्तिकै उपचार गर्ने प्रविधि भनिन्छ भने चाहिँ यसलाई औषधि खुवाउनुहोस्, यसलाई आयुर्वेदिक दिनुहोस्, यसलाई होमियोप्याथिक दिनुहोस् अथवा फिजियोथेरापी गर्नुहोस् अथवा सर्जरी शल्यक्रिया गर्नुहोस्, यी सबै चाहिँ विभिन्न प्रकारका चाहिँ मोड अफ ट्रिटमेन्ट भन्न मिल्छ। यसलाई फरक फरक किसिमको चाहिँ उपचार गर्ने प्रविधि हो। यसैमा चाहिँ फिजियोथेरापी अन्तर्गतै पर्ने तर लेजर विकिरणको लाइटले शरीरको विभिन्न भागमा चाहिँ सेकाएर, खालि मेसिनले यसो राखेर सेकाएर उपचार गर्ने एकदमै सरल प्रविधि तर हाइली इफेक्टिभ प्रविधि, जसले चाहिँ अहिलेसम्म औषधि खाएर निको नहुने, शल्यक्रिया गरेर पनि पटक पटक पलाउने र शल्यक्रिया पनि सम्भव नहुने विभिन्न किसिमका एकदम असाध्य अशक्त क्रोनिक रोगहरूमा यो एकदमै अचुक यो वरदान जस्तो भएको छ भने यसले चाहिँ तपाईँको के गर्छ त, मेसिनबाट निस्केको विकिरण, एउटा लेजर विकिरण दिने मेसिन हुन्छ जुन इलेक्ट्रिक मोडबाट चल्छ र त्यसबाट निस्केको जुन बत्तीहरू, रातो बत्ती बल्ने, बत्ती नबल्ने विभिन्न किसिमको छ। जति डोज हाई भयो त्यति हामीले नदेखिने विकिरण जान्छ, हेर्दाखेरि बलेको पनि देख्दैन भने जति हामीले चाहिँ 630 नानोमिटरदेखि 1300 नानोमिटरसम्मको डोज भन्छ। नानोमिटर भनेको एकदमै कम डोज हो, जसले शरीरका कुनै पनि कोशिकालाई चाहिँ उसले साइड इफेक्ट हार्म्सहरू गर्दैन, जसमा तातो चिसो केही पनि आउँदैन। मात्र त्यसबाट चाहिँ एउटा धार किसिमको चाहिँ जुन विकिरण निस्कन्छ मेसिनबाट, त्यो हाम्रो शरीरमा 4 देखि 6 सेन्टिमिटरसम्म गहिराइसम्म भित्र पस्छ भन्दाखेरि यहाँ छालाबाट दियो भने पुरै 4 देखि 6 सेन्टिमिटर भित्रसम्म जान्छ। भन्दाखेरि कुनै पनि शरीरका विभिन्न अङ्गहरूमा रोगलाई लक्ष्य गरेर यो विकिरण कति मिनट दिने भनेर हिसाब गरेर, कति डोज दिने भनेर हिसाब गरेर दिइसकेपछि त्यो विकिरण तपाईँको छालाको माध्यमबाट छिरेर भित्र गएर, अब भनौँ न कुनै ठाउँमा छातीमा दियो भने यहाँ गएर फोक्सोसम्म पुग्छ, मेरुदण्डमा दियो भने अब यहाँ छालामा दिएर हड्डीभित्र गएर नसासम्म पुग्छ। त्यसै गरिकन पेट, पाठेघर, आन्द्रा, लिभर, किडनी सबै ठाउँमा त्यो भित्रसम्म पुग्ने डोजहरू यसमा छ। तर यसमा हामीले आँखाले देख्दैन, तातो चिसो केही आउँदैन, साइड इफेक्ट केही हुँदैन, लगाएको ठाउँमा छालामा नि केही त्यस्तो चेन्जहरू आउँदैन। मात्र यो लगाएको 3-4 दिनपछि तपाईँको त्यो रोगहरू निको हुन सुरु गर्छ, तपाईँलाई सजिलो हुन सुरु गर्छ। भन्दाखेरि यसरी उपचार गर्ने सरल प्रक्रियाको यो लेटेस्ट भनौँ 21औँ शताब्दीको नयाँ उपचार प्रविधि, जसमा शरीरमा लाग्ने विभिन्न रोगहरूमध्ये 400 प्रकारका रोगहरू छालादेखि सबै अङ्गको जोडेर 400 प्रकारका विभिन्न किसिमका नामाकरण गर्न मिल्ने रोगहरू, अङ्गहरूको रोगहरूलाई, त्यहाँको रोगहरूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ यो प्रविधि एकदमै लाभदायक छ। र यो तपाईँको अल्बर्ट आइन्स्टाइनले निकालेको विकिरण हो र यसलाई थुप्रै साइन्टिस्टहरूले झन्डै 30-40 वर्ष लगाएर, लेजर भनेको एकदम हाई डोजमा मात्रै पहिला आउने हुनाले उनीहरूले चाहिँ लो डोजमा स्टार्ट गर्दा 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 चाहिँ अनि पछि चाहिँ जीवित प्राणीमा राख्न मिल्ने लो डोजमा गरेर एप्रुभ भइसकेपछि बल्ल मानव शरीरमा लगाएको छ। र संसारमा यो उत्पत्ति भएको अमेरिका र रुसमा हो र रुसमा यसको एकदमै व्यापक रूपमा चलन चल्तीमा छ। हरेक अस्पतालमै यसको चाहिँ क्याबिनेट हुन्छ र यहाँ उपचार जनताले चाहिँ फ्री पाउँछ, किनकि सरकारले सबै उपचार नै फ्री दिएको छ भन्दाखेरि सबभन्दा सजिलो छ। मैले पनि मस्को रुसबाटै पढेको हो र त्यहाँको ट्रेनिङबाट आएर मैले नेपालमा यो काम सुरु गरेको झन्डै 19 वर्ष पुरा भइसक्यो। र यो 19 वर्षमा सानो एउटा मेसिन र सानो एउटा आफ्नो घरकै एउटा छिँडीबाट सुरु गरेको क्लिनिक आज जावलाखेलमा चाहिँ अलिकति राम्ररी चाहिँ एक्सप्यान्ड गरेर चाहिँ जनतालाई चाहिँ सुविधाका साथ हामीले चाहिँ उपचार गरिरहेका छौँ। र त्यसमा तपाईँको त्यही 630 देखि 1300 नानोमिटरको डोज आउँछ। जम्मा मेसिन 5 वाटले चल्छ, 5 वाट बिजुली लिएर चल्छ भनेपछि एकदमै कम पावर हुन्छ त्यसमा। त्यसैले साइड इफेक्ट हुन्छ, हार्म हुन्छ भन्ने त यसमा कुनै क्वेसनै छैन। अहिलेसम्म 40 वर्षसम्मको ट्रेनिङमा भएको पनि छैन, कसैलाई साइड इफेक्ट आएको पनि छैन। र यसलाई गर्ने तरिका अनुसार हामीले चाहिँ ट्रेन गरेर जुन दिन्छौँ, दिइसकेपछि मेसिन चाहिने ठाउँमा हालिसकेपछि भनौँ, अब तपाईँको मेसिन यो छ भने यो मेसिन यहाँ चाहिने ठाउँमा हालिसकेपछि बल्ल डोज मेन्टेन गरेर हामी अन गर्छौँ। त्यस्तो भएको हुनाले चाहिने ठाउँमा एकदम गहिराइसम्म जान्छ। जति मिनट दियो त्यति मिनट दिएको डोजले तपाईँको त्यो भागमा के भएको छ, दुखेको छ दुखाइ निको हुन्छ, ब्लड सर्कुलेसन राम्रो भएको छैन रक्त सञ्चालन बढाइदिन्छ, नसाहरू सुकेको छ त्यो खुलाइदिन्छ, भेसल्सहरू बन्द भएको छ त्यो पनि खुलाइदिन्छ।
अब विभिन्न कीटाणुहरूको सङ्क्रमण छ, कीटाणुहरूलाई मारिदिन्छ त्यहाँ, त्यसलाई चाहिँ ब्याक्टेरियासाइडल भन्छ। र त्यस्तै गरिकन अब अरूभन्दा पनि धेरै जसो डिजेनेरेटिभ डिजिज भन्छ। हाम्रो शरीरमा विभिन्न अङ्गहरूमा चाहिँ एउटा एजिङको कारणले, एउटा धेरै काम गरेको कारणले जुन डिफर्मिटीहरू आउँछ, जुन चाहिँ शरीरमा अब विभिन्न किसिमको इन्फेक्सन, विभिन्न किसिमको रोगले, विभिन्न जेनेटिक फ्याक्टरले गरेर विभिन्न किसिमको रोगहरू आउँछ, जसमा सबभन्दा चाहिँ दुख्ने, निको नहुने घाउ, निको नहुने खोकी इत्यादिहरू पर्न आउँछ भने त्यसमा कपाल झर्ने, छालाको रोग, भित्री अङ्गको घाउहरू, महिनाभरि गोलमाल, तपाईँको अब पिसाबको सम्बन्धित दागहरू भयो छालामा आगोले पोल्या जस्तो, अनि घाउ, पुरानो घाउहरूको दागहरू, यो सबै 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 हटाउन मिल्छ। एकदमै सरल, 5 मिनटदेखि 30 मिनटसम्मको डोज दिएर। र यसको कोर्स तपाईँको प्रथम चरणमा चाहिँ अब भर्खर भएको सुरुको ताजा रोग छ भने 10 दिनले पर्याप्त छ र नाक कान घाँटीमा पनि 10 दिनले पर्याप्त छ भने अरू विभिन्न क्रोनिक रोग भन्छन्, जुन चाहिँ तपाईँको दीर्घकालीन रोगहरू, जसमा धेरै धेरै ठाउँमा गएर धेरै वर्षसम्म उपचार गरेर, धेरै किसिमका उपचार गरेर पनि पटक पटक बल्झिन्छ, निको हुँदैन, तपाईँ हिँड्नै सक्दैन, उठ्नै सक्दैन, हिँड्दाखेरि थाक्छ, दुख्छ, हात खुट्टा झमझमाउँछ भने विभिन्न किसिमका हाड जोर्नी मांसपेशीसँग सम्बन्धित, नसासँग सम्बन्धित, पक्षघातसँग सम्बन्धित यस्ता किसिमका रोगहरूमा चाहिँ त्यो रोग सम्पूर्ण रूपले निको भएर तपाईँ पूर्ण रूपले तयार नभएसम्म विभिन्न किसिमको यो कोर्सहरू चाहिँ रिपिट गर्नुपर्छ, जसमा प्रथम चरणमा तपाईँलाई 20 दिनको गर्नुपर्छ भने त्यसपछि 1 महिना ग्याप गरेर फेरि 10 दिन, फेरि 1 महिना ग्याप गरेर फेरि 10 दिन, फेरि 3 महिना ग्याप गरेर 10 दिन र अर्को 3 महिना ग्याप गरेर 10 दिन। यो 5वटा कोर्स सिद्धिएपछि रिइभ्यालुएसन गरिन्छ। शरीरमा कति रोग बाँकी छ, कति निको भयो, कति सजिलो भएको छ, अब फेरि चाहिन्छ कि चाहिँदैन, त्यो हिसाबले अनि 1 वर्षपछि फेरि चाहिन्छ भने रिपिट गर्न मिल्छ र दुखाइ आउँदाखेरि फेरि रिपिट गर्न सकिन्छ, कुनै पनि साइड इफेक्ट हार्म छैन। यसको ज्वलन्त उदाहरण मैले भर्खर आएर सुरु गरेको बिरामीहरू अहिले एकदमै स्वस्थ भएर बसेका छन्। जुन त्यो बेला उठ्नै नसक्ने बिरामीहरू, हिँड्नै नसक्ने बिरामीहरू छन् भने उनीहरू अहिले पुरा आफ्नो नर्मल लाइफ बिताइरहनु भएको छ, नर्मल काम गरिरहनु भएको छ, एकदमै हेल्दी हुनुहुन्छ भने यसले साइड इफेक्ट पनि गरेको छैन, यसले उनीहरूलाई बल्झिन पनि दिएको छैन, एकदमै राम्रो भएको छ। यो लेजर थेरापी विकिरणले यसरी काम गर्छ। अब रह्यो क्लिनिक, त क्लिनिक बिहान 10 बजेदेखि 5 बजेसम्म अहिले लकडाउनको अवस्थामा पनि हामी कार्य सञ्चालन गरिरहेको छौँ। सम्पूर्ण स्टाफले पुरै प्रिकसन लिएर हामी पिपी लगाएर सबलाई सेनिटाइजर दिएर पटक पटक सम्झाएर हात धुन लगाएर डिस्टेन्समा राखेर एउटा एउटा बिरामीलाई एउटा एउटा अलग अलग क्याबिनेटमा एउटा एउटा मेसिन, एउटा एउटा स्टाफ छुट्याएर चाहिँ हामीले सुविधा दिइरहेका छौँ। अब मान्छे तैपनि डराउनुहुन्छ कि हस्पिटल जाँदैमा चाहिँ अरूलाई सर्छ भनेर, होइन। तपाईँ यदि डिस्टेन्स मेन्टेन गर्नुहुन्छ, तपाईँ हात धुनुहुन्छ, कसैलाई कहीँ नचाहिने ठाउँमा छुनुहुन्न, तपाईँ मास्क लाउनुहुन्छ भने तपाईँ कोभिडसँग डराउनु पर्दैन। र हेल्दी खानाहरू खाने, अलिक मनतातो चिजहरू धेरै पिउने, सबभन्दा यस्तो यति गरे पुग्छ। र अहिले बिस्तारै बिस्तारै आएर बिरामी बढेको छ र आउन थालेको बिरामीहरूको निको पनि भइरहेको छ। र अब यो लेजर विकिरणले कुन कुन रोगलाई निको गर्छ त? हामी सरल रूपले चाहिँ हामीले भन्यो भने अब यसरी बसेर सुनिरहेका छौँ भने शरीर त हाम्रो टाउकोदेखि खुट्टासम्मको होइन, रौँदेखि बुढी औँलासम्म भन्ने भनौँ त एउटा उदाहरणको लागि भने अब यस्तो शरीरमा कुन कुन रोगमा हुन्छ त लेजर विकिरणले उपचार गर्न? र हामी टाउकोबाट लियौँ भने तपाईँको कपाल झरेको होइन, माइग्रेन हेडेक, अनि कपालमा तपाईँको छालाहरू चिलाउने, खटिराहरू आउने, पटक पटक घाउहरू लाग्ने, पिपहरू आउने, स्क्याल्पको छालाको रोग अथवा कपाल झर्ने रोग किसिमको विभिन्न किसिमको लागि हुन्छ भने टाउकोकै भित्री भागमा हेर्ने हो भने तपाईँको हेमोरेज, ब्रेन हेमोरेज भएको अथवा इन्फार्क्सन भएर स्ट्रोक भएका बिरामीहरू जुन पक्षघात हुन्छ, आधा हेमिप्यारालिसिस हुन्छ, अनुहार बाङ्गो हुन्छ, फेसियल प्यारालिसिस हुन्छ, त्यस्ता बिरामीहरूलाई चाहिँ एकदमै राम्रो छ। धेरै बिरामी पुरा निको पनि भइसकेका छन्। टाउको कुरा यो आयो भने अनि निधारमा भयो भने हाम्रो साइनसाइटिस हुनु, फ्रन्टल हेड दुख्नु होइन, साइनस ब्लकेजहरू हुनु, पटक पटक नाकहरू बन्द हुनु, नाकबाट पानी बगिराख्ने, हाच्छिउँ आउने, नाकभित्र मासु पलायो भन्छन् जुन सास फेर्न गाह्रो हुन्छ तपाईँलाई, जहिले पनि थोपा राख्नुपर्ने, धेरै पटक उपचार गर्दा धेरै त्यो पलाएको मासुहरू फेरि काटिसक्दा फेरि पलायो भन्ने किसिमका हुन्छ। यो लेजर विकिरण एउटा वरदान हो त्यसको लागि। एकदमै सानो सिम्पल पेन जस्तो सानो एउटा उपकरण हुन्छ। अहिले घरबाट गरिरहेको हुनाले मसँग मेसिन छैन। यसरी गरेर एउटा सानो बत्ती बल्ने मेसिन यसो राख्दाखेरि तपाईँले आँखालाई चाहिँ चस्मा दिन्छ प्रोटेक्टिभ।
दिनदिनै 2-3 दिन गर्ने बित्तिकै तपाईँलाई सास फेर्न सजिलो हुन्छ। त्यो पहिला खाइरह पहिला हालिरह औषधि कुनै पनि आवश्यक पनि हुँदैन। र जुन साइज छ त्यो तपाईँको मासु नाकभित्र पलाएको मासु घट्दै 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 जान्छ। र हिजो मात्रै एउटा चाहिँ आजभन्दा 10 वर्ष अगाडि सासै फेर्न नसक्ने बिरामीले आफूले आफ्नै त्यस्तै साथीलाई लिएर आउनु भएको छ, उहाँलाई त अहिलेसम्म कुनै पनि त्यस्तो समस्या रिपिट भएकै छैन भनेर त्यस्तै सेम अर्को साथीलाई ल्याउनु भएको छ। हो, यसरी नै निको हुन्छ। र नाकको त यो भयो भने घाँटीको तपाईँको घाँटीको फ्यारेन्जाइटिस, टन्सिलाइटिस, एलर्जी खोकीहरू आइराख्ने, मुख ओरल क्याभिटीभित्र चाहिँ गिजाहरूमा सुन्निने, घाउ लाग्ने, दाँत दुख्ने, दाँत पाक्ने र जिब्रोहरूमा घाउ आउने, यो सारालाई पनि एउटा सानो त्यस्तै चिजहरू मुखमा लगाएर विकिरण दिएर चाहिँ जम्मा 2 मिनट 4 मिनट दिएर निको गर्न सकिन्छ। र अर्को भयो फेसको, तपाईँको अघि मैले भने फेसियल प्यारालाइसिस भनेर, जुन चाहिँ अब स्ट्रोक भएर पनि धेरैको हुन्छ भने स्ट्रोक नभइकन चिसो लागेर यहाँ फेसियल नर्भ आउने ठाउँमा चाहिँ कम्प्रेसन भएर त्यहाँ इन्फ्लामेसन भएर एक्कासी अनावश्यक एक्कासी चाहिँ हाम्रो मुख चाहिँ बाङ्गो भएर चाहिँ फेसियल प्यारालाइसिस हुन्छ। र त्यसलाई एकदमै हुने बित्तिकै गऱ्यो भने 100% विदिन फर्स्ट कोर्स निको गर्न सकिन्छ। पहिल्यै कोर्स 10 या 20 दिनमा पूर्ण रूपले निको हुन्छ। र अर्को आयो कान। कानमा तपाईँको पहिला पहिला बच्चा बेलामा धेरै कान पाक्नेहरूको अहिले कान बज्यो, कान कम सुन्यो भने त्यसलाई पनि एकदमै राम्रो छ। र त्यसपछि आयो तपाईँको थाइरोइड। थाइरोइडमा चाहिँ हाइपरमा हुँदैन, हाइपोमा हुन्छ। जो संसारको अहिले हाइपो नै एकदमै बढी चलेको छ। हाइपो भनेको मतलब तपाईँको थाइरोइडको ग्ल्यान्डले चाहिँ एकदमै राम्ररी काम गर्न सकेन होइन, टिएसएच एकदमै हाई भयो भन्दाखेरि त्यसको औषधि पनि खान दिइरहन्छ। त्यही अवस्थामा हामीले यो पनि गर्न मिल्छ। र गर्दनमै आएर अर्को रोग चाहिँ तपाईँको चाहिँ मस्कुलर, यहाँ केही गर्न नसकिने, एकछिन पढ्दा एकछिन मोबाइल चलाउँदा दुख्ने थाक्ने, यो दुख्ने थाक्ने हुँदा हुँदा यो हातहरूसम्म झम्म आउने, औँलाहरू झन्झनाउने होइन, निदाएको जस्तो हुने, कहिलेकाहीँ आफ्नै हातै छैन जस्तो हुने, केही चिज उठाउँदाखेरि पाखुराहरू थाक्ने, यो हात यसरी माथि नजाने, फ्रोजन सोल्डर भन्छ, यो सबैलाई पनि एकदमै राम्रो हुन्छ। र यसमा लेजर थेरापी र फिजियोथेरापी प्लस हामीले चाहिँ एक्सर्साइजहरू सबै मिलाएर गर्दाखेरि यो पूर्ण रूपले निको हुन्छ। र त्यहाँबाट तल आउनु पऱ्यो भने हामी चाहिँ अब यो ब्राकियल प्लेक्ससहरू जुन एक्सिडेन्टहरू भएर जुन सडनली चाहिँ यो नर्भ कम्प्रेसन भएर एउटा हात पुरै काम नगर्ने प्यारालाइसिस हुनेहरू, मोनोप्लेजियाहरू हुन्छ, अथवा चाहिँ कार्पल टनल सिन्ड्रोम भनेर कसैको अपरेसन भइसकेको हुन्छ, कसैको अपरेसन बिना पनि यो हात झमझम भयो, नसा कम्प्रेसन भयो भन्ने हुन्छ भने पहिलो चरणमा एकचोटि बिना अपरेसन यो लेजर थेरापीलाई प्रयोग गरेर हेर्नुहोस्, तपाईँको सायद बिना अपरेसनै पूर्ण रूपले निको हुन्छ। र यो भयो भने अब छातीको तपाईँले लिनुभयो भने छातीमा तपाईँको चाहिँ अब फोक्सोमा पुरानो ट्युबरक्लोसिसको दागहरू छ, अहिले ब्रोन्कियल एजमाहरू भइरहन्छ, खोकीहरू लगाइरहन्छ, सेक्रेसनहरू भइरहन्छ भने त्यो छातीलाई एकदमै राम्रो। र एक्युट स्टेजमा त औषधि प्लस लेजर गरेर एक एक कोर्समा निको हुन्छ भने क्रोनिक भन्दाखेरि तपाईँ सिओपिडी भन्छौँ जुन चाहिँ होइन, क्रोनिक अब्स्ट्रक्टिभ त्यो पल्मोनरी डिजिजमा चाहिँ कहिलेकाहीँ चाहिँ ओल्ड एजमा चाहिँ अक्सिजन सिलिन्डर झुन्ड्याएर हिँड्नुपर्ने अवस्थासम्म आउँछ, घरमा अक्सिजन राखेर बस्नुपर्ने अवस्था आउँछ, कहीँ जान नसक्ने अवस्था आउँछ भने त्यो अवस्थामा पनि अझ लेजर दियो भने अक्सिजन डिपेन्डेन्सी घटाएको धेरै केसहरू छ। यस्तो भयो। र सँगसँगै अनि तपाईँको ग्यास्ट्राइटिस भनिन्छ होइन, पेट पोल्यो भन्छ, छाती पोल्यो भन्छ, त्यसमा पनि राम्रो। पेट पोल्यो भन्दाखेरि ग्यास्ट्राइटिस भनेको इन्फ्लामेसन, कुनै पनि इन्फ्लामेसन भएर सुन्निएकोमा जति बाहिरबाट दियो भने भित्री भागको पनि अङ्गको पनि त्यो सुन्निएको घटाउन सकिन्छ, निको गर्न सकिन्छ भने अरू विभिन्न हामीले टेस्टहरू गरेर होइन, एच पाइलोरी छ भने त्यसको औषधि पनि खुवाउनु पर्यो, अथवा पहिलाको पुरानो चाहिँ एन्डोस्कोपीमा तपाईँको ग्यास्ट्रिक अल्सर छ भन्यो भने त्यो पेटको अल्सर हामीले बाहिर छालाबाट यहाँ पेट बढाउने भागबाट दियो भने त्यो अल्सर हिल हुन्छ। त्यस्तै गरी आन्द्राको अल्सर हिल हुन्छ, मलद्वारको पाइल्स पनि हिल हुन्छ है, मलद्वार कस्तो दुखिरहेको हुन्छ त्यहाँ दिँदा दिँदै सुकेर जान्छ र हिल हुन्छ। यो भयो हाम्रो पाचन क्रियासँग सम्बन्धित। र लिभरमा कुनै त्यस्तो लिभरको पनि प्रब्लम छ, इन्जाइमहरू प्रब्लम भयो होइन, लिभरमा पनि तपाईँ सँगसँगै त अझ हेपाटाइटिस भइसकेपछि जुन एउटा आउँछ त्यसमा प्रोसेस जुन सिरोसिस हुनु अगाडिको एल्कोहोलिक सिरोसिसहरू, यिनीहरूलाई पनि लिभरलाई बचाइराख्न, लिभरको सेल्सहरू जोगाइराख्न, लिभरको सेल्सलाई फेरि रिएनर्जाइज गर्न र रिपेयर गर्नको लागि काम लाग्छ। र अर्को सबभन्दा राम्रो एउटा चाहिँ तपाईँको के भन्छु भने हाम्रो प्यानक्रियाज, सुगर मधुमेह हुनेहरूको चाहिँ प्यानक्रियाजले फङ्सन गर्दैन, इन्सुलिन निकाल्न सक्दैन। र भर्खर भर्खर भएकोहरूलाई चाहिँ प्यानक्रियाजमा बाहिर भागबाट हामीले लेजर विकिरण दिएपछि सर्टेन एउटा दिनपछि उसको चाहिँ रिपिट गर्दाखेरि एकदमै राम्रो भइरहन सक्छ। जुन नर्मल डोज औषधि खाएर उसको सुगर कन्ट्रोलमा छैन भने अब लेजर गरिसकेपछि त्यही नर्मल डोज औषधिमा उसको सुगर ठ्याक्कै घटिरहन्छ, कन्ट्रोलमा आइरहन सक्छ, पेसेन्ट एकदम फ्रेस फिल गर्छ। भनेको प्यानक्रियाजको जुन सेल्सले चाहिँ इन्सुलिन निकाल्नुपर्ने हो त्यो नसकिरहेको अवस्थामा लेजर विकिरणको मद्दतले ऊ रिएनर्जाइज भएर उसले आफ्नै सेल्सहरूले चाहिँ इन्सुलिन निकाल्न सक्षम बन्छ र तपाईँको चाहिँ सुगरको औषधिहरू कम खाए पुग्ने, इन्सुलिनको डोजहरू घटाए पुग्ने पनि हुन जान्छ। र कतिले त अहिले औषधि खाँदै खान भनेर मसको लेजर पटक पटक गरिरहेको छ, उहाँहरूले साँच्चै औषधि नखाइकन अहिले चाहिँ सुगरको मात्रा चाहिँ ब्लडमा नर्मल भइरहेको छ। भयो यो। अर्को आयो तपाईँको अब पाठेघरसँग पाठेघर मुखको घाउहरूमा पनि दिन मिल्छ। पटक पटक दुखिराख्ने ट्युब ब्लकेजहरू होइन, ट्युबहरू सुन्निने, बच्चाहरू बस्न नसक्ने भइराख्ने अवस्थामा पनि यसले एकदमै राम्रो गर्छ। सरल छ, बाहिरैबाट त्यो अङ्ग पर्ने ठाउँमा बाहिरैबाट सेकाइदिने हो। र यो सबैभन्दा पनि अहिले चाहिँ बिरामी एकदमै धेरै बढेको चाहिँ दुखाइमा, कहाँ कहाँको दुखाइ भन्दाखेरि तपाईँको मेरुदण्डको दुखाइमा नम्बर 1 छ भने घुँडाको दुखाइमा नम्बर 2 बढी बिरामी छ र नम्बर 3 मा अहिले पक्षघातको बिरामीहरू एकदम धेरै छन् भने नम्बर 4 मा तपाईँको चाहिँ अरू विभिन्न किसिमका बाथहरू, गाउटहरू, जोइनहरू सुन्निने, काम गर्न नसक्ने र नम्बर 5 मा छालाको बिरामीहरू एकदमै धेरै छन्। त्यसै कारणले अब यो प्रथम चरणमा एकदमै ज्यादा बिरामी लेजर थेरापी भन्ने बित्तिकै कहीँ गएर निको नभएकाहरू निको हुने भनेर सुनेर आउनेहरू चाहिँ यो PIVD होइन, प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छ। तपाईँको मेरुदण्डको दुईवटा हड्डीको बिचमाको जुन डिस्कहरू चाहिँ वासहरू चाहिँ सुकेर जान्छ, मेरुदण्डहरू खिन थाल्छ, हाइटहरू कम हुन थाल्छ, मांसपेशी लुज हुन थाल्छ भने त्यो सबै फ्याक्टरले गरेर के हुन्छ, थचारदेखि आएर चाहिँ त्यो बिचको डिस्क निस्किन्छ। बिचको डिस्क निस्केर यो मेरुदण्डबाट सिधा आइरहेको चाहिँ हाम्रो स्पाइनल कर्डमा यसरी प्रेसर गर्छ। मान्छेले च्यापियो भन्छ, म त्यसलाई च्यापियो भन्दैन, म ठेल्यो भन्छु। स्पाइनल कर्डमा यो डिस्कले गर्दा यसरी प्रेस गरेर ठेलेपछि त्यसले 50%, 60%, 70% काम गर्न नसक्ने गरेर पुरै यसरी मोटो जुन नसा छ त्यो मोटो नसामा अब भनौँ न यसरी मोटो नसामा तपाईँले यहाँ आधा नै ब्लक हुन्छ, यो डिस्क यसरी आएको हुन्छ भने यसको लागि त लेजर विकिरण वरदानै हो। तपाईँ अपरेसन गर्नुपर्छ भन्छ, पहिला एकचोटि लेजर ट्राई गरेर हेर्नुहोस् होइन। तपाईँ हिँड्नै नसक्ने, खाटबाटै उठ्न नसक्ने, पिसाब गर्नै नसक्ने, उठाउनलाई साथी चाहिने अवस्थामा पनि लेजर थेरापी आउनुहोस्, तपाईँले बस्ने व्यवस्था गरिदिन्छु। गरेर 10 दिनमा तपाईँ आफै मजाले हिँड्न सक्नुहुन्छ, यो एउटा ग्यारेन्टी हो भने। यो मेरुदण्डको गर्दनदेखि पुच्छरसम्म कुनै पनि भागमा हुने प्रोल्याप्समा, कुनै पनि भागमा हुने यो डिस्क प्रोल्याप्सको रोगलाई चाहिँ अचुक छ यो लेजर विकिरण। गर्दनमा च्यापे पनि हातहरू झमझम हुन्छ, हात थाक्छ, एकदमै थाक्छ, लुलो भएर जान्छ, कमजोरी भएर जान्छ, निद आउँछ, यहाँ त दुख्ने भइ नै हाल्यो, दुख्नु सजिलै हुँदैन, यो पुरै हातहरू यो दुख्न थाल्छ भने ढाडतिर, माथिको ढाडतिर हुनेहरूलाई चाहिँ अलिकति छाती च्याप्या जस्तो, पेटमा यस्तो समात्या जस्तो हुन्छ, अप्ठ्यारो बनाउनु हुन्छ र अलिकति पनि जिउ यसो यसो गर्दा पोल्ने दुख्ने पनि हुन्छ भने सबभन्दा बढी हुने चाहिँ लम्बरको, हाम्रो कम्मरको भागमा चाहिँ 5वटा L1देखि L5सम्म हुन्छ र S1सम्म हुन्छ भने त्यो भागमा च्याप्यो भने मान्छेहरूको हिँड्नै नसक्ने, खुट्टा एकदमै दुख्ने, खुट्टा पोल्ने, एउटाभन्दा अर्को च्यापेको भागको खुट्टाहरू सानो सानो भएर जाने, लुलो भएर जाने, उठाउँदाखेरि बराबर नउठ्ने, एउटा खुट्टा कहिलेकाहीँ लत्रेर चप्पलै छुटेर जाने, भुइँमा टेक्दाखेरि कहीँ बालुवामा टेका जस्तो, कुनै ढुङ्गामा टेका जस्तो अनुभव हुने, कहिलेकाहीँ आफ्नो खुट्टै छैन जस्तो हुने, कहिलेकाहीँ एकदमै भतभती पोल्ने, कहिलेकाहीँ एकदमै भारी हुने हुँदाखेरि चाहिँ यो सबै मेरुदण्डमा नसा च्यापेको लक्षण हो। र त्यस्तो अवस्थामा चाहिँ एउटा सिम्पल एक्सरे गरेर हेर्न मिल्छ, त्यसमा अन्दाज गर्न सकिन्छ, आवश्यक पऱ्यो भने एमआरआई गर्नु पनि पर्छ र एमआरआईमा ठ्याक्कै कतिवटामा कति कति पर्सेन्ट च्याप्यो भनेर प्रष्ट रूपले देखेपछि अनि हामी ट्याकल गर्न सजिलो हुन्छ कि कति कोर्स गर्नु पर्ला, कसरी बस्नु पर्ला, के के फिजियोथेरापी गर्नु मिल्छ, के के योगा आसनहरू गर्न मिल्छ, औषधि कस्तो प्रयोग गर्ने, काम गर्दा आफ्नो लाइफस्टाइलमा बडीको स्ट्रक्चरलाई, पोस्चरलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि कसरी बस्ने, कसरी उठ्ने, कसरी सुत्ने, काम कसरी गर्ने, यो सबै चिज पोस्चर मेन्टेनको कुरा आउँछ भने त्यसरी चाहिँ हामीले चाहिँ त्यसको आधारमा, रिपोर्टको आधारमा सिकाउन सकिन्छ, जसले गर्दा पटक पटक बल्झिनेलाई त्यहीँ रोक्न सकिन्छ भने जति बल्झिने पिरियड तपाईँले रोक्न सक्नुहुन्छ त्यति हिलिङ हुने चिजहरू चाँडै हुन्छ होइन, एकदमै हिलिङ फास्ट हुन्छ। जति तपाईँले आराम गरेर थेरापी गरेर मेरो इन्स्ट्रक्सनलाई चाहिँ फलो गर्न सक्नुहुन्छ त्यति तपाईँ पुरै रूपले क्योरेबल रूपले बिना अपरेसन गर्न सकिन्छ। भन्दाखेरि मेरुदण्डको कुनै पनि रोगको लागि अथवा हड्डी खिएको होस् अथवा हड्डी बाङ्गो भएको होस्, स्कोलियोसिस होस् अथवा हड्डी पहिला फुटेको होस् होइन, फुटेकोलाई जोड्न नसके तापनि, फ्युजन भइसके तापनि त्यसको असली जुन नसालाई चाहिँ ड्यामेज भएर नसाको सेल्सहरूले चाहिँ काम नगरिरहेको अवस्थामा नर्भ सेल्स यसलाई चाहिँ स्टिमुलेट गर्न एकदमै राम्रो भएकोले त्यो पार्टको लागि चाहिँ हामीले फेरि लेजर गर्ने। अब भयो तपाईँ अपरेसन गर्न जानुभयो नसा च्यापेको लागि, ठिक छ, त्यो च्यापेको बल्ज उहाँहरूले झिक्नुहुन्छ। त्यसपछि त्योभन्दा अगाडि ड्यामेज भएको सेल्सहरूलाई फेरि खुलाउन लेजर विकिरण एकदमै उपयुक्त हुन्छ भने अपरेसन पछि पनि गर्न सकिन्छ अथवा बिना अपरेसन ट्राई गर्न समय भए अथवा आउन सके त्यो सबभन्दा राम्रो होइन। अब गाह्रै हुँदाखेरि शल्यक्रिया त्यो पनि राम्रो हो। शल्यक्रिया गरेर च्यापिरहेको झिकिसकेपछि जब तपाईँलाई डिस्चार्ज गरिन्छ त्यही अवस्थामा आएर लेजर विकिरणको चाहिँ एक कोर्स गर्नुभयो भने त्यो प्लस त्यो गरेर तपाईँको सायद कहिले पनि नबल्झिने गरी 100% क्योर गर्न पनि सकिन्छ।